कालिञ्चोक जाँदैछौँ। बिहान एकदम छिटो छिटो 3 बजी नै उठ्यौँ। त्यसपछि अब हामी रेडी भयो, 4 बजे गाडीले लिन आउँछ। अब हामी निस्किन लाग्यो। अब यहाँबाट चाहिँ नि हामी कालिञ्चोक भगवती जाँदैछौँ आज। अब अरू बाँकी बाटोमा होइन। कस्तो निन्द्रा पुग्यो? गाडी अहिलेसम्म आइपुगेन। आज चाहिँ नि कुर्दैको अवस्थामा यहाँ एकचोटि यसो बुद्धको मन्दिर शान्तिपोखो। कालिञ्चोक प्रस्थान गर्दै गाडी चाहिँ नि आज एक घन्टै लेट गर्नुभयो नि गुरुजी। कोटेश्वरबाट चाहिँ नि यता भक्तपुर हुँदै चाहिँ नि हामी कालिञ्चोक 142 किलोमिटर जानुपर्ने रहेछ। हामी सल्लाघारी क्रस गरिसक्यौँ, सिपाडोल पुग्दैछौँ, पाँचखाल बजार आइपुगेका छौँ अहिले। डोलालघाट आइपुग्यो, तल खोला छ, डोलालघाट पुल आइपुग्यो। सिमलेमा यहाँ चिया खाँदै अब सिमलेमा चिया खाँदैछौँ। अब कहाँ जाँदैछौँ अब?
कालिञ्चोक।
कालिञ्चोक जाँदैछौँ अहिले हामी। भोटेकोशी बिच रहेछ ल यो। हामी यो खाडीचौर बजारमा आइपुगेका छौँ। ए दाहिनेतिर लाग्छौँ कि अरे यहाँबाट दाहिने खाडी चौरबाट यो दाहिनेतिर लागेपछि यो पुल भयो। यहाँनिर चाहिँ नि खोलाहरू आइरहेछ। माथि आइसकेपछि चाहिँ नि बाटो अलिक खराब रहेछ। ए ठाउँ ठाउँमा खराब, ठाउँ ठाउँमा राम्रै रहेछ फेरि होइन। यहाँ माथि चाहिँ राम्रै होला बाटो। ल हाम्रो ग्रुप चाहिँ नि यहाँ आएर पहिल्यै रोकेको छ। हामी चाहिँ नि अहिले आहाल डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट देखिएका दृश्यहरू यस्तो छन्। त्यो टाढा देखेको चाहिँ नि भ्यू टावरै होला है यो। अब यहाँबाट ठ्याक्कै भन्न सकिएन, हामीलाई लाग्यो अब भ्यू टावर जस्तो छ, टाढाबाट यहाँ तानेर अलि हल्लिएला खै केही। मजाको सिन रहेछ। आहाल डाँडाको बाटो चाहिँ नि यहाँ राम्रै छ, यस्तै हो। हामी चाहिँ नि आहाल डाँडामा चिया खान रोकेको अवस्था। डाँडाको टुप्पोमा भनौँ न, अब यहाँबाट गएर अन्दाजी चाहिँ नि यहाँबाट देखिने डाँडा त्यही नै भयो। त्यही माथि चाहिँ नि अब मन्दिर भन्ने कुरा चाहिँ नि यहाँको स्थानीयबाट चाहिँ नि बुझ्दाखेरि त्यही नै त्यहाँ नै हो भन्ने कुरा बुझ्यो। कस्तो राम्रो सिन रहेछ यहाँ।
यो हामी फर्स्ट आएको होइन?
फर्स्ट हो।
यहाँ फोटो खिच्नलाई रोक्ने हो कि के गर्ने होला नि?
यो कुन ठाउँ रे यो गुरुजी? देउराली। अहिले देउराली आइपुगेको। अब देउरालीबाट माथि चाहिँ नि बाटो चाहिँ नि यस्तो छ। देउरालीबाट माथि चाहिँ नि अब हामी चाहिँ नि आज स्कोर्पी नै जाने भयो, अर्को गाडीमा जानु परेन, चेनवाला गाडी चाहिँ नि लिनु परेन भनौँ। यो त चाहिँ नि बाटो बनाउँदै रहेछ। अब यो साह्रै अप्ठ्यारो अप्ठ्यारो पो रहेछ त बाटोहरू यहाँनिर। यो
हिमाल।
कतिको नाच्यो गाडी त नाचेन नि त।
स्कुटर
यो अझ मतलब कि यो 2-3 दिन भयो पानी नपऱ्यो, त्यही भएर ठिक ठिक भयो होइन। नभएदेखि त पुरै
पानी पर्दैन झन् राम्रो त, यस्तो हिलो चिप्लिने हिलो भने के बगाउँछ, अनि बगाउँछ ठुलो पानी पर्दैन मात्रै भट्टै हिलो बगाउँछ।
बगाउँछ। केही हुन्न। ल भित्र पनि नाच्यो ल हामीहरू। ल ल नाच्यो, अब पैसा तिर्नु परेन, फ्री मसाज यहाँ।
डिस्को।
डिस्को। नेक्स्ट टाइम चाहिँ नि आउँदाखेरि चाहिँ नि यो बाटोहरू पुरै बनिसक्छ है, सजिलो हुन्छ। अब यो ढलान बाटोहरू चाहिँ नि ढलान भइरहेछ अहिले। यहाँ चाहिँ नि पुरा ढलान गर्दैछ। यो बाटो बनिसकेपछि चाहिँ नि सजिलो हुन्छ। यहाँको गाडीहरूले चाहिँ टिपै पाउँदैन होला नि पछि यो बाटो बनेपछि
विरोध गरी गरी बल्ल बनाएको
है।
होटलले मान्छे पाउँदैन।
पाउँदैन, त्यो समस्या हुन्छ। जे होस् अब मतलब कि यो 2-3 वर्षमा चाहिँ नि सघाउँछ होला, टाइम त लगाउँछ यो भन्ने मात्र हो। त्यति छिटो चाहिँ नि बन्दैन हाम्रोमा होइन। ल कस्तो भइरहेछ ट्रिप है? अघि एकचोटि त अब एकदम गाह्रो भएको थियो क्यारे तिमीलाई, अहिले सजिलो भयो?
अहिले ठिक छ।
अहिले ठिक छ है?
भगवान्को कृपाले अहिले चाहिँ ठिक भयो।
ठिक भयो है। अघि त साह्रै गाह्रो भएको थियो नि त।
अघि घुम्ती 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 भएर नि
भएर है। अहिले चाहिँ नि त्यो ब्ल्याक टीले ठिक बनायो जस्तो लाग्यो मलाई चाहिँ नि। हो, यहाँ आउँदाखेरि कफी खानु नहुँदो रहेछ, थाहा छ? मिल्क टी र कफी खानु नहुँदो रहेछ मेरो विचारमा। ब्ल्याक टी खानुपर्ने रहेछ ल यहाँ है। यो कुरा चाहिँ नि अब यस्तो बाटो आउँदाखेरि बिहान बिहान अब हिँड्दाखेरि खाली पेटमा ब्ल्याक टी नै
बेस्ट
ल बेस्ट है। तिमी आफैले भन्यो अब ठिक हो।
हामीलाई यस्तो लागिरहेछ।
सेतो लालीगुराँस नि रहेछ यहाँ, सेतो सेतो लालीगुराँस। अब मैले देखाएको छैन सेतो।
यो टर्निङहरूमा चाहिँ नि अब ढलान चाहिँ नि हुँदैछ। अब नेक्स्ट टाइम चाहिँ नि हाम्रो गाडी लिएर आउँदाखेरि नि सुई चाहिँ जान मिल्ला जस्तो यहाँ। चाहिँ नि देख्न थाल्यो अब।
ऊ त्यो गेटबाट छिर्नुपर्छ।
माथि है, ए, त्यहाँबाट उता जानुपर्छ।
त्यहाँबाट छिर्नुपर्छ।
अब धेरै हिउँ भएदेखि चाहिँ नि हिँड्न गाह्रो हुन्थ्यो, ठिक्कको हुने भयो। अब कस्तो राम्रो भ्यू निस्केको यो। ए मोटरसाइकलहरू त यहाँ जान नसकेर ठाउँ ठाउँ रोकेर राखेको छ यहाँ। सब मोटरसाइकल रोकेर राखेको छ है। ओहो, यो चाहिँ ल मजाको देखियो।
भिडियो
ओहो, हिउँ चाहिँ बोकेर आएको छ यसले।
हिजो राति पऱ्यो होला नि है।
गेट चाहिँ नि यो हो।
अझ उक्साउने एकछिन, अझ उक्साउने।
ऊ त्यहाँ मन्दिर।
मन्दिर खोइ अलि उतापट्टि।
ऊ यहाँ।
यो टुप्पोको डाँडा हो होइन?
बाटोमा चाहिँ है।
गेट उसले
मजाले। ऊ त्यही हो माथि चाहिँ नि हामी बास बस्ने भनेको त्यही माथि होला होइन?
होइन, तल।
ए मुनि है, माथि पनि त्यो मन्दिरै होला त्यो होइन? टुप्पोमा, ऊ टुप्पोमा देखिरहेको छ नि।
टुप्पोको चाहिँ मन्दिर, यता केबल कार झर्ने भवन हो।
हिमाल चाहिँ नि गजबले गजब गजब राम्रो रहेछ ल।
फोटो खिच्नुपर्ने जस्तो।
यो चाहिँ नि
ल यो नेपाल यहाँ यो चाहिँ स्विजरल्यान्ड।
यो चाहिँ नि
धन्यवाद छ हामीलाई है यहाँसम्म आउने जुराइदिनु भयो प्रभु ईश्वर।
गजब। त्यही त, फेरि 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 पनि जुताइरहनु होइन।
है हो।
एकदम मजाले त्यो टुप्पोको चाहिँ नि उसमा चाहिँ नि हाम्रो मन्दिर भयो कालिञ्चोक भगुडी।
ए गुरुजी एकैछिन क्या हो जस्तो छ भने।
होइन, स्लो मात्र गरौँ, यो अब त्यस्तो पर्दैन।
ऊ केबुल कारको त्यहाँ स्ट्यान्ड हेर्नुहोस् त, उता त्यही हो, त्यहाँबाट अझै हिँडेर जानुपर्छ।
पाइहाल्छ नि। त्यो
फोटो खिच्दा
यहाँ माथि भयो। यो चाहिँ नि माथि मन्दिर चाहिँ नि यसको माथि टुप्पोमा भयो।
तर यो यता लानु ठिक्कको
ठिक छ। यो चाहिँ नि गजब। जे होस् हाम्रो लकिली हाम्रो गाडी चाहिँ नि यहाँ आइपुग्यो होइन।
यहाँसम्म आइपुग्यो।
गाडी चेन्ज गर्नु परेन हामीले, स्कोर्पियो गाडी।
धन्यवाद, धेरै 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 धन्यवाद, यहाँसम्म आनन्दले ल्याइदिनु भयो।
ल घरहरू चाहिँ नि यस्तो।
खण्डै
ठिक छ, अब बिस्तारै लागौँ होला।
ब्याट्री गाडी भएको
ल एकदम सही टाइममा हामी आयौँ। अब बाटोमा पनि पुरा हिउँ हिउँ छ। ओहो
यही हो कुरी बजार भनेको, यही हो ल।
कुरी बजार। अब हामी बस्ने ठाउँ भनेको यही नै हो।
के बजार?
अहिले
कुटी
ल अब यहाँ चाहिँ नि बजार चाहिँ नि कुरी बजार चाहिँ नि यो रहेछ।
होइन होइन, अब अलि उता जानुपर्छ।
यहाँ बसेर त्यो भ्यू आउने फोटो खिच्नु बेलुका अनि फर्किन्छ त।
ओहो ल हिउँ चाहिँ नि पुरा छ, यस्तो पुरा हिउँ। पुरा फासो फासो छिर्ने। ऊ यो चाहिँ नि कुरी बजार भनेको यही नै हो। यहाँ चाहिँ नि मन्दिर चाहिँ त्यहाँ माथि छ टुप्पोमा होइन।
टुप्पोमा छ।
हामीले चाहिँ नि अब कुरी बजारमा चाहिँ नि यहाँ एकछिन रोकेर फोटोको लागि चाहिँ नि हामी यहाँ रोकेको। तर आज एकदम मजाको दिनमा आइपुगेका छौँ। लकिली अब हिउँहरू चाहिँ नि पुरा रहेछ। जे होस् यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो चाहिँ नि माथि चाहिँ टुप्पोमा मन्दिर भयो, अझै धेरै जानुपर्ने रहेछ। अब गजब राम्रो रहेछ। ल ल आज चाहिँ नि यो चाहिँ नि एकदम लकिली मतलब कि एकदम सही टाइममा आएका छौँ हामी है। गाडीहरू चाहिँ नि ओहो हात चाहिँ ठिरायो नि। हिउँ चाहिँ नि सबै छाना छानामा सबै हिउँ नै हो। एकदम राम्रो देखिएछ। गुरुजी ल तपाईँले है गुरुजी। ठिक छ। एकदम घरहरू चाहिँ नि मजाले। कुरी बजार होइन, अब यो कुरी बजारमा चाहिँ नि घरहरू चाहिँ नि यो अब कुनै कुनै खोइ न्यानो छैन हुन्छ, न्यानै होला जस्तो घरहरू काठको कभर गर्नुभएको छ। हाम्रो गुरुजी चाहिँ नि उहाँ हुनुहुन्छ, ड्राइभ चाहिँ उहाँले गरिराख्नु भएको छ। गुरुजीको पनि एकचोटि युट्युबमा आओस् होइन, ठिक छ नि होइन गुरुजी?
ठिक छ, एकदम ठिक छ सर।
होइन ल गुरुजी के भन्नुहुन्छ कि भन्दै जानुहोस् ल तपाईँ पनि अलिकति
आइया छ।
कसैलाई गाडी चाहिए मलाई कन्ट्याक्ट गर्नु।
दिनु होला, म लेखिदिइहाल्छु, केही छैन।
होटल गौरी शङ्कर।
ल एकदमै यो चाहिँ नि सही टाइममा अब यसरी लिनु पर्यो गिलासबाट भन्दा।
झन्नै मिस्यो।
मन्दिर चाहिँ ठिक्क डाँडोको यही टुप्पोमा छ। यो हाम्रो कालिञ्चोक भगवतीमा यही डाँडोको टुप्पोमा विराजमान हुनुहुन्छ। यस मजाले यस हामी ओहो हेर्नु आइस पग्लेको त्यहाँ पानी मात्र कति झरिरहेछ हेर्नु न घरमा होइन, पानी परेको भन्दा बढी झरिरहेछ, आइस पग्लेको। ल अब यो लास्ट पार्किङ हाम्रो गुरु चाहिँ यहीँ होला होइन। ल यहीँसम्म गाडीमा आउने भनेको अब यहीँसम्मै हो। अब